केही सामान्य कुराहरू त छन् तर सुधारात्मक छन्, अहिलेको निम्ति त्यति पर्याप्त छैन। फेरि पनि हेरौँ अब बजेटमा कस्तो व्यवस्था भएर आउँदो रहेछ।
डाक्टर साहब, एउटा कुरा चाहिँ अनावश्यक कार्यक्रमहरूलाई चाहिँ हटाउने, योजनाहरूलाई हटाउने र नयाँ प्राथमिकीकरण गर्ने भन्ने कुरो छ, जेनजीका कुराहरू छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो, जेनजी शब्द मैले पनि गरेँ, स्टार्टअप जेनजी त अहिले फेसनै छ भन्नै पर्छ। प्राथमिकरण गर्ने भने त्यसो भएर त्यो कुरा चाहिँ त अब बजेटमा कसरी आउँछ हेर्नुपर्छ। तर एउटा भनाइ के छ भनेदेखि तपाईँले सबैलाई खुसी पार्न खोज्नुभयो भने कसैले पनि खुसी पार्नुहुन्न भन्ने छ क्या। त्यसले उहाँले सबै विषयलाई सबै थोक गर्छु भन्नुभयो, त्यो सम्भव पनि हुँदैन। त्यसले प्राथमिकरण कसरी आउँछ भोलि हेर्ने कुरो, तर अहिले नीतिगत प्राथमिकरण गर्न सकिन्थ्यो। जस्तो मेरो विचारमा चाहिँ नेपाल अहिले पनि कृषि प्रधान अर्थतन्त्र हो, त्यसैले वैज्ञानिक भूमि सुधार भन्ने हाम्रो संविधानमै उल्लेख छ। त्यसलाई धेरै 10वटा कुरा गर्नु साटो वैज्ञानिक भूमि सुधार गर्नेछौँ भन्दाखेरि चाहिँ त्यसले आशा जगाउँथ्यो। अब आर्थिक विकासको पनि क्रमिक विकास भइराखेको छ, अहिलेसम्म 2 अङ्कको वृद्धि दर भएकै छैन। त्यसैले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल हुने गरी नीति बनाउनेछौँ भन्ने भए अर्थतन्त्रको रूपान्तरणको अर्थ लाग्थ्यो। सुशासनको क्षेत्रमा भ्रष्टाचार नियन्त्रण गर्ने अङ्गहरूलाई अहिले बलियो चाहिँ अङ्ग हामीले बनाउँछौँ र यसलाई सुधार गर्छौँ भन्न सक्नुपर्थ्यो। त्यो नभन्दाखेरि चाहिँ निरन्तरता जस्तो बढी देखियो।
अनि बजेटमै
छोटो भन्दाखेरि कस्तो, छोटो भन्दाखेरि छोटो शब्दमा भन्नुपर्दा यो यसलाई कसरी?
अब यो सामान्य रूपमा पास त भयो, तर फर्स्ट डिभिजनमा आयो, डिस्टिङसन त कुरै छ, पास त पास भन्नुपर्छ।
नीति तथा कार्यक्रममै तपाईँको संविधान संशोधनका कुराहरू अनि व्यवस्था विरोधी गतिविधिहरूलाई निरुत्साहित गर्ने कुराहरू जसरी परेका छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, त्यो सँगै लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति कदम चाल्छौँ भन्ने कुरा चाहिँ सकारात्मक छ, यो त भन्नै पर्छ, राज्यले भन्ने कुरा हो। परराष्ट्र नीतिमा नि राष्ट्रिय स्वाधीनता रक्षा गर्छौँ आदि यस्तो कुरा अमूर्त कुरा त ठिकै छन्। मैले भन्नु खोजेको त जनताको जीवनमा असर पार्ने ठोस कुरा जुन मान्छेले अपेक्षा गरेको छ त्यो चाहिँ आएन भन्ने।
प्रत्यक्ष किन यस्तो भइराख्यो होला डाक्टर साहब?
भनेपछि पुरानै बोतल नयाँ बोतल मात्रै हो कि?
यो
होइन, उहाँहरूको दृष्टिकोणकै समस्या पऱ्यो क्या उहाँहरूको।
नै निरन्तर हामी परम्परागत कुराहरूमा मात्रै केन्द्रित हुने यो विगतदेखिकै रोग हो नि, यो दोहोरिँदै आउने कुराहरू किन यस्तो भइरह्यो?
हो, विगत त्यही रोग हो, त्यही रोग हो। म त त्यही त म होइन, म त्यसै भएर नै अब यो पुरानो सोच शैली नेतृत्व पार्टीले हुँदैन, वैकल्पिक सोच चाहिन्छ, वैकल्पिक राजनीति चाहिन्छ भन्नुको अर्थ नै त्यही हो। उहाँहरूबाट यस्तै भइरहेको छ, पटक पटक दोहोरिन्छ भने जस्तो चाहिँ आइन्स्टाइनले भन्थ्यो उही कुरो पटक पटक दोहोऱ्याउनु र फरक परिणामको अपेक्षा गर्नु भनेको पागलपन हो भन्थे। अब हामी त्यसरी नै अपेक्षा गर्छौँ, उहाँहरूबाट धेरै अपेक्षा के गर्न सकिन्छ र?
वैकल्पिकहरू त झन्झन छिन्दै गएको अवस्था छ, तपाईँले यसबाट काम चल्दैन भन्नुभयो।
होइन, विकल्प त आउँछ, होइन त्यो त त्यो प्रयोग हुँदै जाने क्रममा आउँछ नि त, बाहिर प्रयोग भइरहेको छ, वैकल्पिक शक्ति हुँदै हुन्छ।
हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद डाक्टर।